टिटुके स्पोर्ट्सले गम्भीर भएर डिसिजन लिएको छ। टिटुके रुल्सका अनुसार टिटुके स्पोर्ट्सले सेभर्नीको ड्रप छोडेको कुरा आफ्नो लाइभ स्ट्रिम मार्फत सबै अडियन्सहरूलाई जानकारी दिनुभएको छ। आखिर किन टिटुके स्पोर्ट्सले सेभर्नीको ड्रप छोड्नु पर्यो, त्यसको केही कारणहरू रहेका छन्। त्यो कारण बुझ्नको लागि तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
अलवेज welcome. सेभर्नी छोडिदिएको, हजुर छोडिदिएको नि। अब लडेर कहीँ छैन, पछि ड्रपै नपाउला, तिनीहरूले नि ढिट छोड्दैन, अनि तिनीहरू पनि माथि जान खोज्दैन, अनि तिनीहरू पनि गयो उ गर्छ, आफू नि नजाने, अनि हुन्छ क्या। त्यही भएर बरु उ गर्ने हो, आनन्दले ड्रप छोडिदिने, आफ्नो बाटो लाग्ने। अहिले प्र्याक्टिस। अल्टरले त गेम नि राम्रो खेलेको थिएन त्यही।
अब अर्को टपिकतर्फ लागौँ। जति पनि टिटुके स्पोर्ट्सका सपोर्टरहरू हुनुहुन्छ, तपाईँहरूको लागि गुड न्युज आएको छ। टिटुके स्पोर्ट्सले पिएमजिओ साउथ एसिया फाइनलको लागि अफिसियली भिजा लगाइसकेको छ। उक्त कुरा टिटुके रुल्सले हामीहरूलाई इन्स्टाग्राम मार्फत जानकारी दिनुभएको थियो र अब केही दिनमै टिटुके स्पोर्ट्स पाकिस्तानतर्फ प्रस्थान गर्ने तयारीमा रहेको छ। यससँगै बाँकी रहेका टिम डिआरएस गेमिङ, होरा स्पोर्ट्स र एएसएलको पनि भिजा प्रोसेस लगभग कम्प्लिट भइसकेको हुन सक्ने अनुमान गर्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले डिआरएस ग्यान्टे कहिले बुट क्याम्प जानुहुन्छ भनेर बारम्बार सोधिरहेको क्वेसन देखिएको छ र यो डिआरएसका प्लेयरहरूलाई फ्रिक्वेन्टली सोधिने क्वेसन बनेको छ। यसैबीच डिआरएस ग्यान्टेले उक्त क्वेसनको एन्सर दिँदै आफू हाल डिआरएसको बुट क्याम्पमा रहेको जानकारी दिनुभएको छ, जसले फ्यान्सहरूको क्युरियोसिटीलाई क्लियर गर्दै टिम प्रिपेरेसनमा जारी रहेको बुझिन्छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले फ्री फायरको वाच पार्टी गर्न नपाएको विषयमा एउटा शङ्कास्पद कुरा सबै अडियन्सहरूसँग सेयर गर्नुभएको छ। उहाँको अनुसार आफू साउथ एसियाको टप स्ट्रिमर मध्ये पर्नुहुने भएकाले फ्री फायरको वाच पार्टी गर्दा कुनै पहुँच भएको व्यक्तिले साउथ एसियाको पब्जी सिन हेर्ने ठुला व्यक्तिसम्म कम्प्लेन गरेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। त्यस्ता कुरा लाउने व्यक्तिहरूको बारे तपाईँहरूको कस्तो प्रतिक्रिया छ, त्यो भने हामीहरूलाई तपाईँहरूले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङ, होरा स्पोर्ट्स, टिटुके स्पोर्ट्स र एएसएलले PUBG Mobile RG Invitational Showdown South एसियामा अफिसियल इन्भाइट पाएका छन्, जसले साउथ एसिया रिजनमा यी टिमहरूको स्ट्रङ पर्फर्मेन्स र कन्सिस्टेन्सीलाई देखाउँछ। अब यी हाम्रा चारवटा टिमहरू उक्त टुर्नामेन्टमा कम्पिट गर्दै आफ्नो डोमिनेन्स देखाउनेछन् र अडियन्सहरूले पनि इन्टेन्स कम्पिटिसन हेर्न पाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सले 2026को नयाँ जर्सी एडिसन पब्लिक गरेको छ, जसले टिमको फ्रेस आइडेन्टिटी र कम्पिटेटिभ स्पिरिटलाई झल्काउने डिजाइन प्रस्तुत गरेको छ। नयाँ एडिसनमा मोडर्न स्टाइल र बोल्ड लुक देख्न सकिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। केही अडियन्सहरूले फ्री फायर वर्ल्ड सिरिजमा टोन्डे गेमरको टिम टिजिआरले गर्दा न डिआरएस गेमिङ फाइनलको लागि सेलेक्ट भयो, न त टिजिआर आफू नै सेलेक्ट भयो भनेर ब्लेम लगाइराखेका हुन्छन्। यस्तो क्वेसनमा टोन्डे गेमरले आफ्नो कस्तो रियाक्सन देखाउनु भएको छ, त्यो भने तपाईँहरूले अगाडि स्क्रिनमा हेरेर आफै थाहा पाउन सक्नुहुनेछ।
टिजिआर आफू नि गएन, डिआरएसलाई पनि जान दिएन, त्यस्तो भन्न मिल्दैन। उनीहरूले जान नदिने के भन्नु र?
थाहा नै थिएन उनीहरूलाई यति
थाहा नै हुँदैन नि त। नै यता फेरि केटिएमलाई हानेको भए त जान्थ्यो नि फेरि टिजिआर, त्यस्तो हो नि फेरि। टिजिआरसँग ब्याटल नभएर डिआरएसको यदि जोन उनीहरूको त्यो एडभान्टेज पोइन्टमा हुन्थ्यो भनेपछि डिआरएस जान सक्ने सम्भावना थियो।
टोन्डे दालाई भन्नु न, यहाँ त च्याटमा टोन्डे दालाई भन्नु न, उहाँ टिजिआरलाई कराउने भनेर भन्नु।
उहाँको योगदान रहन पुगे। उनलाई मनपर्ने क्यारेक्टर अथवा
अब करार हुन्न नि लागेको क्या, करार हुने भयो त।
केटाहरू खेलिरहेछन्, लास्टमा हल्का हल्का भइरहेछ केही न केही।
अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO SEA Season 1 final स्टेजमा यसपटक धेरै फरक देखिने भएको छ। लामो समयदेखि एसिया स्टेजमा एमभिपी थ्रोनमा डोमिनेट गर्दै आएका दुई ठुला नामहरू भ्याम्पायर स्पोर्ट्सका प्लेयर टोनी र अल्टर इगो टिमका प्लेयर रोजमरी यस टुर्नामेन्टमा अफिसियल रूपमा एब्सेन्ट भएका छन्। उनीहरूको अनुपस्थितिले कम्पिटिसन अझ अनिश्चित र नयाँ टिमको लागि मौका खुला भएको देखिन्छ, जसले यो फाइनललाई अझ बढी इन्ट्रेस्टिङ बनाउने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO Season 1 EECA Final Knockout Stage Day 3को एमभिपी ऱ्याङ्किङमा सबैले फोकस गरेका प्लेयर देखिँदा #3मा टपले 26 एलिमिनेसन गर्दै एमभिपी रेटिङ अनुसार #3 पोजिसनमा रहन सफल भएका छन् भने #4मा डकले 27 एलिमिनेसन निकाल्दै निकै स्ट्रङ पर्फर्मेन्स देखाएका छन्। यो स्टेजमा प्लेयरहरूको इन्डिभिजुअल स्किल र क्लच पर्फर्मेन्सले र्याङ्किङमा ठुलो प्रभाव पारेको देखिन्छ। ओभरअल र्याङ्किङ हेर्दा #1मा टिटी, #2मा डिजी, #3मा अरोरा गेमिङले 114 पोइन्ट सहित #3मा रहेको देखिन्छ भने #4मा भिसी रहेको देखिन्छ। यी टप 4 टिमहरू फाइनलका लागि अफिसियली क्वालिफाई भइसकेका छन्। बाँकी रहेका टिमहरू भने अब फाइनलमा पुग्नको लागि लास्ट चान्स स्टेजमा फेरि कम्पिट गर्नुपर्नेछ, जहाँ उनीहरूले आफ्नो पर्फर्मेन्स सुधार गरेर क्वालिफिकेसन सेक्युर गर्ने अवसर पाउनेछन्। त्यसै गरी अरोरा गेमिङका प्लेयर जोयलले केही दिन अघि भएको इन्टरभ्यूमा टप 4 टिम, टफेस्ट अपोनेन्ट र एमभिपी बारे न्युट्रल रेस्पोन्स दिनुभएको थियो। टप 4को प्रेडिक्सन गर्न गाह्रो छ, किनभने धेरै नयाँ टिमहरू स्ट्रङ छन्, तर उहाँलाई विश्वास छ कि आफ्नो टिम पनि टप 4 भित्र पर्छ। उहाँको अनुसार सबै अपोनेन्टहरू इक्वली डेन्जरस छन्, त्यसैले कुनै सिङ्गल टिमलाई अलग गरेर कमजोर भन्न मिल्दैन। साथै उहाँले आफ्नो टिमबाट नै एमभिपी आउन सक्ने सम्भावना रहेको पनि बताउनु भएको थियो र नभन्दै उहाँको टिम अरोरा गेमिङ टप 4मा पर्न सफल भएको छ। अब अर्को टपिकतर्फ लागौँ। पेल ट्रान्सफर सम्बन्धी अहिले एउटा ठुलो रुमर्स फैलिरहेको छ, जस अनुसार डब्लुबिजीका प्लेयर अर्डरलाई अपकमिङ ट्रान्सफर लिस्टमा इन्क्लुड गरिएको देखिन्छ, तर यो कुरा अफिसियल कन्फर्म भने भइसकेको छैन र यो कुराको फाइनल डिसिजन भने हामीले केही दिनभित्र पक्कै पाउनेछौँ। अब अर्को टपिकतर्फ लागौँ। अल्टर इगो स्पोर्ट्सको काउन्टर स्ट्राइक 2 डिभिजनका प्लेयर एई बोरोसमाथि 2026 एसिएल एक्स CS2 टुर्नामेन्टमा रेसिस्ट बिहेभियर गरेको आरोप लागेपछि उनलाई ब्यान गरिएको छ। रिपोर्ट अनुसार उनले सिएन प्लेयरप्रति रेसिस्ट शब्द प्रयोग गरेको र टुर्नामेन्ट अर्गनाइजरप्रति पनि इनएप्रोप्रिएट व्यवहार गरेको खुलासा भएको छ, जसको पुष्टि टिममेट पोल बन्दानाले गरेका छन्। यस घटनापछि एसिएल एक्स CS2ले बोरोसलाई अपकमिङ म्याचबाट ब्यान गर्दै पेनाल्टी समेत दिने निर्णय गरेको छ र अल्टर इगो स्पोर्ट्सलाई प्लेयर बिहेभियर कन्ट्रोल गर्न नसकेको भन्दै रेप्रिमान्ड गरिएको छ। अब बोरोसको स्थानमा टोमिकोले नेक्स्ट म्याचमा खेल्ने भएका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile The Max Bell Invitational Season 4 Play of Day 4को overall ranking सार्वजनिक भएको छ, जहाँ #1मा टिम फ्ल्यास शीर्ष स्थानमा रहन सफल भएको छ, #8मा होरो स्पोर्ट्स, #10मा टिटुके स्पोर्ट्स र #11मा ESL देखिएको छ। बाँकी सम्पूर्ण ओभरअल ऱ्याङ्किङलाई तपाईँले भिडियो पज गरी डिटेलमा हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO season 1को साउथ इस्ट एसिया फाइनल अहिले पुरै लक भइसकेको छ, जुन कुरालाई तपाईँले भिडियो पज गरी डिटेलली हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एसएटयुएल स्पोर्ट्सले 2026 सिजनको लागि आफ्नो official roster Clash of SATUL Sports 2026 प्रस्तुत गरेको छ। न्यू सिजन, न्यू हङ्गर, तर डोमिनेन्स भने सेम रहने बताइएको छ। यस टिमभित्र हाम्रो नेपाली प्लेयर बब पनि मोबाइल लेजेन्ड्स ब्याङ ब्याङमा पार्टिसिपेट हुनुभएको छ, जुन नेपालका लागि ठुलो प्राउड मोमेन्ट हो। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्स पहिलो पटक स्पोर्ट्स वर्ल्ड कपमा प्रवेश गर्दै 14वटा टाइटलसहित आफ्नो सबैभन्दा ठुलो लाइनअप लिएर ग्लोबल स्टेजमा डेब्यू गर्न तयार भएको छ, जसले स्पोर्ट्स वर्ल्डमा ठुलो एम्बिसन देखाएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.